Hello guys, welcome from my room, Athens, Greek. हामी चाहिँ अहिले आज म्युजियम जाने प्लान भयो। आज टायर्ड छ, त्यही भएर म्युजियम जाने घुम्ने। Before that we need to go and eat something. भोक लागिसक्यो र रेस्टुरेन्ट खोजेर अब कुन रेस्टुरेन्ट छ अन the वेमा। होटलबाट निस्केको त त्यता त ऊ त्यो एकजना चाहिँ ट्याब्लेट चलाउनु नपाएर रिसाएर जान्छ।
होइन।
Oh, no,
ल हामी चाहिँ फिफ्थ फ्लोरमा, यहाँदेखि चाहिँ लिफ्ट चढेर तल जाने।
Sometimes he's a big sometimes.
and then after एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो डिसेन्ट। ल के सफा गर्दो रहेछ नाइ हो। वेट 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 वेट, किन रिसाएको? ट्याब्लेट लान पाएन भनेर रिसाएको नि। ल कम। लिफ्ट चाहिँ यहाँ सानो छ, it's not big, सानो छ। तर होटलहरू प्रायः यस्तो कन्जस्टेड सिटी एरियामा यस्तै सानै लिफ्टहरू हुन्छ।
अब तिमीलाई अरे, तिमीलाई चाहिँ अरू अर्कै, तिमीलाई चाहिँ अर्कै
ए कार्ड हाल्नु पऱ्यो नि। यहाँ चाहिँ ए अचम्म रहेछ, अहिले चाहिँ लिफ्ट चाहिँ जाँदै जाँदैन, चल्दै चल्दैन है। भरे त्यस्तो आफ्नो रुमको कार्ड हाल्नु पर्दो रहेछ कि।
जिरो।
हामी बसेको स्ट्रिट चाहिँ यही हो, होटल नोभोटेल। भोक लाग्छ, त्यही रेस्टुरेन्ट जानु पऱ्यो नजिक। नजिक रेस्टुरेन्टमा चाहिँ खाने। कुन हो यो? अन the road. ए नजिकको जाने, अलि हिँड्दै पर गएर जाऊँ न त। ल एकछिन हिँडेर नजिकको नजाऊँ होला, अलिक पर जाऊँ, अहिले टाइम पनि भएको छैन। एकदम कन्जस्टेड रहेछ कि ठाउँ चाहिँ, तर एकदम क्राउडेड लाग्यो मलाई चाहिँ। यहाँ रहेछ उका छोरी। यो कस्तो लाग्यो यो ठाउँहरू, यहाँको बिल्डिङहरू, रोडहरू हेर्दाखेरि एथेन्सको?
I don't really know.
घरहरू चाहिँ यस्तो के पुरानो पुरानो फ्ल्याटहरू, एकदम त्यो सहरी कन्जस्टेड एरिया क्या, ओपन एरियाहरू खासै छैन। ए सुन्तला यहाँ पनि रुख यहाँ पनि रहेछ, फुल फुलिरहेछ। अनि यो चाहिँ कहिले हिँड्दाखेरि चाहिँ त्यो हङकङतिर हिँडे जस्तो नि फिल भयो कता कता होइन। अन्त गनायो यार कस्तो यो स्विमिङ पुल के को पानी गनायो त यहाँ त। ए ब्लिच हो नि त, ब्लिच
Oh, the beat.
ए बिन डस्टबिन। म्युजियम जाँदा जाँदा भोकाएर यहाँ जुस पर्सन खानु लाग्यो। म्युजियम चाहिँ त्यतातिर जस्ट 100 मिटर जस्तो त्यो साइडमा रहेछ, होटल चाहिँ यतातिर। हामी हराएर हराएर यो साइडदेखि आएको। बेलाको चाहिँ के हो यो? तिम्रो हो, तिमीले खाने? ल ल नाइले ice lemon tea
No, I got this.
Person.
That's what that my.
Okay person चाहिँ भरे खाना खोलेर खानु पऱ्यो। 12 बजीदेखि खुल्दो रहेछ रेस्टुरेन्टहरू प्रायः जस्तो यता। खाना खोलेपछि खानु पर्ला। म्युजियमको इन्ट्रान्स अझै यहाँदेखि नै हिँड्नु पर्दो रहेछ 200 मिटर जस्तो। वेदर चाहिँ पर्फेक्ट छ। फाइनली म्युजियममा आइयो, बल्ल बल्ल भेटाइयो। क्यु चाहिँ टन्नै रहेछ त्यहाँ म्युजियममा। टिकट कति 12 युरो कति लाग्छ भन्दै थियो। नायो टायर्ड भयो नायो, बेला टायर्ड भएछ कि छैन?
I am very tired, more tired than him.
र उतै यो museum हेरौँ कस्तो छ भित्र।
I'm more tired than him. No, not you.
ल क्यु चाहिँ बाहिरसम्मै छ, त्यो स्टेटसम्मै।
What? For at least. No. No.
निकै कुरै होला जस्तो छ, निकै कुरा होला जस्तो छ।
No.
ठिकै छ, अब आजको दिन म्युजियम मात्र जाने हो, केही पनि छैन।
You're being too lazy. Okay.
So it's okay.
Yeah. Appa.
यहाँ चाहिँ यस्तो बस चढेर हपिन हप बस चढेर पनि घुम्न मिल्छ है। छतमा चढ्दै ठाउँ ठाउँमा लान्छ, एट्र्याक्सन भएको ठाउँमा, अनि हेर्न मिल्छ है।
Appa. Buki.
Museum in Greek अनि one of the famous museum in world है। त्यो सबै यो एन्सियन्ट ग्रिकको सबै हिस्टोरिकल आर्टिफ्याक्टहरू अनि के कस्तो हो इतिहास सबै यसको बारेमा छ अरे। लाइन चाहिँ हेर न बाहिरसम्मै छ। टिकट काउन्टर भित्र लाइन बसेर काट्नु त होला नि होइन? र लाइन अब हामी यहाँ क्युमा बस्नुपर्छ है नाइ। ओके ल go के
The order.
ल यहाँदेखि यो साइडदेखि यस्तो देख्छ न यता हौ। छोरा त्यो बेबी चाहिँ हप्पा भएछ, बुवा भएछ यो बेबी। किन बुवा हुन्छ यो बेबी? किन बुवा हुन्छ यो बेबी? बाबा टायर्ड भएछ भने थाहा छैन। क्यु हेर, क्यु यहाँ माथिसम्म आइयो, अझै क्यु छ तल।
Higher. Was devoted to the management and maintenance of household and
यो चाहिँ सबै त्यो गाड्नेमा चाहिँ लास गाड्नेसँग भेटेको रहेछ ग्रेभ सर्कल्स। त्यसको त्यहाँबाट निकालेको चाहिँ यस्तो यस्तो सुनहरू लगाएर गाड्दो रहेछ पहिला मान्छेहरू। के हो यहाँ चाहिँ पहिलाको आर्ट होला है, वालमा गरेको पहिलाको पोटरीहरू। The Acropolis के हो, मिच gold
Earrings.
Earring, necklace. यो सेक्सनमा भएको सुनहरू, तरबारहरू, पोटरीहरू सबै यो टुमहरूदेखि निकालेको रहेछ है। मान्छेहरूसँग गाड्दो रहेछ सुनहरू। ओहो, यहाँ चाहिँ मूर्तिहरू आएछ है। नायकलाई मन पर्यो स्ट्याचु?
कुरी कुरी स्ट्याचु रे।
पहिलाको स्ट्याचुहरू हो। के छ यहाँ? त्यस पहिलाको मूर्तिहरू चाहिँ नाङ्गै खालको बनाएको हुन्थ्यो यार। घोडा चढिरहेको रहेछ बच्चा।
Baby.
Sleeping arrows बेबीलाई कुरी कुरी भन्दैछ नायुले एफ्रोडाइटको। यो चाहिँ उमा पनि छ, के अरे बाथ अफ एफ्रोडाइट एडोनिस बाथमा पनि छ त्यो मूर्तिहरू। सानो सानो मूर्तिहरू रहेछ यिनीहरू।
Hello. Hello.
निन्द्रा नपुगेको भएर होला नि यस्तो थकाइ लाग्यो। म्युजियम हेर्नु पनि झ्याउ लागिसक्यो। आधी पनि पुगेको छैन, भर्खर सुरु भइरहेछ है। त्यो भराङ पछाडि चाहिँ यस्तो पेन्टिङ छ। यो बोय पनि टायर्ड भएछ। बेला you tired?
Yes. So I am doing a video. I have 3 subscribers on my channel. We have like 260 or something, right? Yeah. Can you please give us the thumb play button and the gold play button and the silver play button?
नगर
That's my asking.
ल, एकछिन आराम गरेर फेरि अब हेर्नु हिँड्छ अहिले।
I don't hold it. I use big face. I could find myself a web.
Didi, Didi, I can see you more, Didi.
I could
Baba.
Hello नायु,
Hello, are you happy for Didi?
show mommy. Okay, so guys, basically we lost Baba once, but then we found him. Baba, where did you go? He went all the way in here, and then I was also in there.
साह्रै टायर्ड भयो Nile. Nile is very tired.
We were all in there, and he wasn't there. Now I was really tired, by the way. Now he's really sleepy too. That was so far. That was like 1 hour.
सबै टायर्ड भएछ, ठुलो मान्छे त Tired भइरहेछ यार।
It was from there.
त्यो अर्ली वेकअप फ्लाइट होइन, फेरि यो हिँड्दा हिँडेको हिँडै भइरहेछ, त्यो अब इन्जोय गरेको छैन museum.
I walked for like 2.
यसो बाहिर हरियाली रुखहरू भएको बस्ने क्याफेटेरिया पनि रहेछ म्युजियममा। यसो कफी खाएर अब जाने हो। जाऊ भाइलाई लिएर आऊ।
It's really
चिज गरेको स्केरी। आइ त के भित्रै पुगेको छ त यार। यो चाहिँ पक्कै पनि टुम्ब होला। म्याक्सिमम् यो आर्टिफ्याक्ट र स्ट्याचुहरू रहेछ होइन यहाँ चाहिँ।
यो ग्रेभको अनि ग्रेभमा राख्दाखेरि चाहिँ सुनहरू, के के ज्वेलरीहरू राखेकोहरू तिनीहरू रहेछ म्याक्सिमम्। अनि pant, wall पेन्टहरू छ।
There's the word Athena and there's the word Athena and everything.
बाहिर निस्कियो, बाहिर निस्कियो, बाहिर आएको कस्तो उज्यालो भयो क्या यार। त्यस कफी खाइसकेपछि चाहिँ घुम्न चाहिँ मजा आयो, दिमागमा चाहिँ फ्रेसनेस भएर। यहाँ बसेको एकछिन हामी देखेको छ अगाडि ग्रिनरी, त्यहाँ बिल्डिङ बनाउनु लागेको रहेछ होइन, ऊ त्यो सारीमा गएर बस्ने।
त्यो फायर हुँदो रहेछ, त्यो घरमा आगो लागेको रहेछ र नि त।
ए अँ जग्गा
नखुसी घुम्न ल्याएर भोकै राखेर बच्चालाई कुदाएर बनाउन।
घुम्न ल्याएर भोकै राखेरै निस्क्यो यहाँदेखि। भित्र घुमियो, म्याक्सिमम् भित्र चाहिँ स्ट्याचुहरू एन्सियन्ट ग्रिक बिसी एराको, अनि ग्रेभहरूमा चाहिँ राख्ने ग्रेभहरूमा राख्ने ज्वेलरीहरू, सामानहरू, पोटरीहरू अनि आर्टिफ्याक्टहरू रहेछ म्याक्सिमम् यहाँ।
यहाँ झुटिया
जस मजै छ, आउनुहोस् घुम्नुहोस्। नायु चाहिँ बल्ल इनर्जी आएछ मान्छेलाई चाहिँ, हिँड्दैछ। अहिलेसम्म चाहिँ गाउन गफम गर्दै भुवा भुवा भन्दै थियो। सुनै सुनको पहिला धनी मान्छेहरू त ठिक रहेछ त, मान्छे मऱ्यो भने चाहिँ ग्रेभमा चाहिँ सुनै सुनसँग, तरबारहरूसँग, आर्टिफ्याक्टहरूसँग राख्दो रहेछ। अनि म्याक्सिमम् पोटरी अनि त्यही हो ग्रिकको चाहिँ भगवान्हरूको मूर्तिहरू टन्न थियो है पहिलातिर चाहिँ खनेर निकालेको। खेल्दैछ। अहिले कस्तो पल्टिएला है फेरि, यहाँबाट पल्टिएको थियो एङ्गल एङ्गल हिँड्दा। वेदर चाहिँ जस साथ दिएछ वेदरले। म्युजियमदेखि निस्केको बाहिर माथि माथि नि ग्रिकको झन्डा अनि म्युजियमहरू रहेछ, मूर्तिहरू रहेछ यहाँ चाहिँ है। यो ऊ के ऊ यस्तो उहरू इलेक्ट्रिक बसहरू निकै रहेछ। यो अब साइट सिइङ बसहरू भइहाल्यो, ट्राम, मेट्रो त्यस। अनि एथेन्सको ट्याक्सीको कलर चाहिँ येल्लो हुँदो रहेछ। सबै कुरा छ।
केयरफुल
भित्र पनि छ क्याफे अनि बाहिर पनि क्याफे रेस्टुरेन्ट छ। बाहिरको चाहिँ यो हो, ठ्याक्क रोड छेउमा छ।
ठाउँ हो नि।
अहिले चाहिँ हामी अब होटलतिर फर्किँदैछौँ। अन the वेमा चाहिँ रेस्टुरेन्ट छिर्ने हो। गाडीहरू चाहिँ यस लन्डन जस्तै भाइब छ, प्याक, तर बिल्डिङहरू चाहिँ थोत्रोहरू छ, फ्ल्याटहरू, तल दोकान माथि चाहिँ फ्ल्याटहरू। अनि एकदम यहाँ चाहिँ ड्रगिसहरू पनि टन्न हुँदो रहेछ, सिरिन्जहरू हान्ने मान्छे, हाते मान्छेहरू निकै देख्दो रहेछ है ड्रगिसहरू। रेस्टुरेन्टहरू कुन भेट्छ अब यहाँबाट?
ऊ पर म्यान देख्यो, रेड बलेछ नि त। म्यानको चाहिँ वक गर्ने पिपलको चाहिँ रेड बलेछ र। एउटा ब्रिन्जलको यो एकदम मिठो हुन्छ, यो खा भने ब्रिन्जल।
लाग्दैन मलाई। ल अहिले चाहिँ अब रेस्टुरेन्टमा आइयो। यो चाहिँ यो कस्तो कबाब टाइपको दोकान रहेछ, अनि आफैले भनेर अर्डर गरेर बनाइदिने रहेछ होइन। अनि यहाँ बसिरहेछ ठाउँहरू, त्यहाँबाट चाहिँ आफूले यो भनेर रोज्ने भातहरू तरकारीहरू सबै पाउँदो रहेछ। दुईजना पानीको रहेछ। नेपालको जस्तो पेप्सी रहेछ यहाँ। सलादहरू ल्याइदिएछ, अहिले खानासँग खाने दामी छ पेप्सी। भात चाहिँ पक्का बटर हालेको मिठो भात जस्तो छ।
अहिले एनर्जी आउँदैन।
बिन्स, यो चाहिँ के अरे, यो ब्रिन्जलको ग्रेभी, ब्रिन्जल र के हो ग्रेभी हो यो?
Brinjal, potato,
Can I plate please? Plate. Okay, brinjal र के हो?
पोटेटो
पोट्याटोको अरे। मिठो छ यो, हाम्रो नेपालीलाई मनपर्ने।
अनियन। ल ल छोरा,
बेलाले बिन्स खान्छु भनेछ। अनि रोटी यत्रो नान ब्रेड दिँदो रहेछ। अझै हाम्रो दुइटा स्क्वेयर्स आउँदैछ। टन्न हुने भयो। ग्रिसमा आएर नि पक्का टर्कीको भाइब आए। मिठो खाना, कोक चाहिँ दामी, कोक चाहिँ मिठो छ। ट्याक्क हामी होटल बस्नेको 100 मिटर छेउमा छ यो रेस्टुरेन्ट चाहिँ। दुईजना चाहिँ खेल्दैछ यहाँ। हौ ल प्लेट ल, Okay ल प्लेट आयो।
thank you.
मिठो रहेछ है होइन। भात पनि कस्तो मग मग पुलाउको स्मेल आइरहेछ भातदेखि।
छोरी हेल्प गर्दैन बुढा।
All gone pretty much. टन्न भयो, बेलाले फुल खायो।
I ate lots of vegetables.
Good, well done. Naya still eating.
बुढीले नि अलिअलि खाँदैछ, लगभग सिद्धियो। म त खाइसकेँ, पेट फुट्ला जस्तो भयो। राम्रो कुरा चाहिँ ठ्याक्क हाम्रो नेपाली टेस्टको रहेछ कि, गर्दाखेरि चाहिँ मिठो
I ate 2 bowls of vegetables.
अच्छा मम्मीले खाने होला।
दामी। अब भोलि पनि यहाँ आउने प्लान भयो खाना। पैसा पनि जम्मा रिजनेबलै रहेछ, सस्तै रहेछ। Good good.
How much money do you have left?
त्यो रेस्टुरेन्टमा खाएको हो, दामी A1 test food अनि रिजनेबल प्राइस। त्यत्रो खाएको जम्मा 22 युरो आयो। हाम्रो होटल चाहिँ तलतिर छ, ऊ यो इलेक्ट्रिक बस दामी छैन।
बाबा नहल्ने न।
हामी चाहिँ अहिले होटलको रुफमा आएको छु। यो बार छ पछाडि, यो क्लोज भइसक्यो। अहिले यहाँ स्विमिङ खेलेको थियो। अनि so look at the beautiful Athens view. यहाँ चाहिँ हाम्रो डिनर भइसक्यो। अब टक्क चिया पिउँदै यो भ्यू हेर्दै बस्ने। यस्तो शीतल आनन्दको छ। जाडो चाहिँ पट्टै छैन, अँध्यारोले गर्दाखेरि देखेको छैन।
By the way, subscribe to Crew.
so हो, सो त्यो चाहिँ मेन एथेन्सको एउटा एट्र्याक्सन पोइन्ट हो। त्यसको नाम चाहिँ के अरे, के अरे एक्रोपोलिस टेम्पल होइन, त्यो हो। अनि त्यो माउन्टेनहरू डाँडै डाँडाले घेरेको छ एथेन्स। लभली भ्यू छ। झिलिमिली चाहिँ हामी मात्रै रहेछ आज त। दुईजनाको चाहिँ यहाँ ट्याब्लेट भ्यू हेर्दै ब्युटिफुल। अहिले चाहिँ यो फ्ल्यास अन गरेको, खस्ला है, कहाँ चढेको त्यहाँ माथि। बुढी चाहिँ यहाँ चढिरहेछ। यस भोलि चाहिँ त्यो टेम्पलमा गइन्छ। बाई the way भोलिको प्लान चाहिँ हप इन हप आउट बस चढ्ने, साइट सिइङ बस चढ्ने प्लान भयो। 40 आवर्सको टिकट, एडल्टलाई 20 युरो अनि चाइल्डलाई चाहिँ 6 इयर अबभलाई चाहिँ कति 8 युरो। नायल चाहिँ फ्री हो, cause is just 3.5। भोलि पर्सि त्यो प्लान भयो। अनि सबै एट्र्याक्सनतिर चाहिँ गइँदैन गरे, तर मैले मेन एट्र्याक्सनतिर चाहिँ गइन्छ। मेन एट्र्याक्सन भनेको अब त्यही भइहाल्यो होइन। स्काई ब्लू छ, क्लियर, ब्युटिफुल, लभली स्काई। हामी मात्रै भयो नि त, ठिक भयो त, हामी मात्रै भएर दामी। ल, that's the end of the video. हामी इन्जोय गरिन्छ, बसिन्छ, एन्ड then bed time पनि हुन्छ। अहिले बेलुकाको 8 बजिसकेको छ। Alright, see you next video. Sayonara, bye bye, good night.